ओ my God, यो चाहिँ फेरि खतरा छ। अनि यस्तैमा अलिक राम्रो हुनुपर्छ। हेलो एभ्रिवान, नमस्ते सेवा सबैजनालाई। आज चाहिँ 2082को फर्स्ट डे रहेको छ। सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु यहीँबाट। अनि हजुरहरूले पनि इन्जोय गर्नुभयो होला, रमाइलो गर्नुभयो होला होइन। अब नयाँ वर्षमा चाहिँ कस्तो, नयाँ वर्षमा चाहिँ झिकाएको हाम्रो चाहिँ केही पनि प्लानिङ छैन, रुममै बस्यौँ, रुमहरू सफा गरेँ, पोचा सोचा लगाएँ टक्क, अनि कपडाहरू चाहिँ मिलाउन बाँकी नै छ। त्यस पछाडि मैले रुमहरू सफा गरेर हुलिया पनि यस्तो छ। अनि मेरो भाइले चाहिँ बनाउँदैछ मोमो। आज हामी गर्दैछौँ मोमो पार्टी। मेरो भाइले चाहिँ कस्तो मोमो बनाउँदैछ त भनेर म तपाईँहरूलाई देखाउन चाहन्छु। मेरो भाइ छ किचनमा। मैले चाहिँ मेरो भाइलाई किचन सबै जिम्मा दिएको छु। मैले एउटा के भन्छ बटुकाहरू यस्तो भाँडाकुँडाधरि पनि मैले माझेको छुइनँ। किचन कस्तो चाहिँ बनाएँ त तपाईँलाई म देखाउन चाहन्छु, ताकि छोरा मान्छेहरूले, अब सबै छोरा मान्छेलाई त नभनौँ, छोरा मान्छेहरूले प्रायः किचनमा काम गर्दाखेरि कस्तो हुलिया बनाउँछ त है, तपाईँहरूलाई देखाउँछु है म। अब म तपाईँहरूलाई मेरो भाइ भएकोमा लाँदैछु किचन। ड्यान टेणे टुङ टुङ डिस। आमामामा, हालत हेर्नुहोस् ल यो ग्यास। ओ my God, कहाँ छ त मेरो भाइ राजा? भाइ, के हो यस्तो? के बनाएको यो?
चिकन मोमो भन्छ यसलाई।
आमामामामा, हेर्नुहोस् साथीहरू।
कला भन्छ नि अब भाइको।
ह्याप्पी न्यु इयर है सबैजनालाई। यस्तै छ हाम्रो चाहिँ न्यु इयरमा। अनि मेरो भाइले चाहिँ बनाउँदैछ मोमो, कस्तो क्युट क्युट है। एकदमै प्राउड फिल गर्छु कि मेरो भाइलाई मोमो बनाउन आउँछ।
तल छ धेरै।
यो मोमो चाहिँ के को छ भन्दा स्पेसल?
चिकन कोदो, चिकन कोदो मोमो।
कोदोको पिठो भेटी?
अँ, भेटिनँ मैले।
यो चाहिँ हाम्रो कोदोको पिठो है, कोदोको पिठोबाट बनेको मोमो। फाइनली साथीहरू, म चाहिँ यहाँ बस्दा बस्दै मेरो भाइले सबै कुरा रेडी बनाइसकेर पनि यहाँ टक्क ल्याइसकेको रहेछ। अब हेरौँ है त कस्तो बनाए त मोमो।
मिठो।
खै।
मोमो।
ओ my God, यो चाहिँ रहेको छ हाम्रो कोदोको मोमो है। मेरो क्यामेरा नै खोइ कतिवटा कतिवटा डब्बामा, तिनटै डब्बामा छ। आम्मामा, अनि तर म खाइसकिन्छ। ओ my God, तिन भाँडा मोमो। अनि यो चाहिँ अचार।
अचार।
Wow, look so delicious, yummy. कतिको पिरो छ?
पिरो पिरो छ।
ल बात।
कति अरूले मात्रै बनाउँछ होइन, के अरे त्यो? के पो भन्छ त्यो?
आजको कुकमेन मैले केही गरेको छैन, केही गरेको छुइनँ।
कति अरूले मात्रै मुकबाङ के के गर्छ अरे, हामी पनि गर्छौँ भनेर।
आज हामी मुकबाङ गरिदिने है।
सट्ट हान्ने होइन।
अनि यहाँ रहेको छ हाम्रो रेड बुल।
एनर्जी।
हुलिया चाहिँ फेरि खतरा छ। अनि यस्तैमा अलिक राम्रो हुनुपर्छ नि, तँलाई त राम्रो देखिन्छ। ल अब हामी चाहिँ खान्छौँ है, झन् लगायत कति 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 कतिवटा। म त धेरै खान सक्दिनँ। लगा न, मुकबाङ गर्नुपर्छ हामी पनि। अब चाहिँ हामी स्टार्ट गऱ्यौँ।
हामीले चाहिँ अब सुरु गऱ्यौँ।
आजको न्यु इयरमा चाहिँ हामी कतै पनि गएनौँ, यही मोमोको पार्टी मात्रै हो। आज केही छैन हामीसँग। ल है त साथी, अब यस्तो चम्चा रहेछ काँटा नलेको। अब हामी खान्छौँ। ए, यत्रो धेरै खाइसक्यो होला, धेरै तेल हालिसक्यो यो अचारमा त। अनि हो, खाइदिन्छु ल।
तिन हाल्यो।
मिठो भएन?
के हाल्यो?
किन नभेटेको? यो चाहिँ रहेको छ फर्स्ट बाइट। उसले नभनी खाइसक्यो।
बिहान के हाल्यो?
के भन त? यो चाहिँ हाम्रो कोदोको पिठोको मोमो है साथीहरू।
फल खोलेर बस्नु क्या यतातिर।
कति केजी मासु रे?
आधी।
आधी किलो मात्रै हो, मैले 1 किलो ल्याएर भन्थेँ त।
त्यहाँ यहाँ लगाएको चाहिँ।
दुईजनाले। अहिले चाहिँ तताएर हान्नुपर्छ। मैले त कहाँ सक्छु त यत्रो त आम्मामा।
आधी केजी लागेको छैन।
मलाई खासै मन पर्दैन, तर लिएर आएछ। यो भन्दा एक्स्ट्रीमै मिठो लाग्छ, मिठो लाग्छ। ए, तर्सिने गरी। एक्सट्रिमको चाहिँ भित्र जान्छ, यो चाहिँ बाहिर आउँदो रहेछ नि। तपाईँको असली इनर्जी, तपाईँको असली इनर्जी खोइ यहाँनिर पैसा पर्छ भनेको।
अनि तपाईँलाई अनि अहिले कहिले पर्छ र? कुनै कुनै भाग्य भेट्यो भने।
उफ, मलाई चाहिँ भिटामिनै लाग्छ।
एनर्जी भिटामिन हो क्या।
कस्तो बनाउने?
क्या पानीपुरी।
200 पिसेसवटा मोमो मुकबाङ भनेर हान्नुपर्छ त है। म चाहिँ 8-9वटा भन्दा धेरै खानु सक्दिनँ है। अब अर्को न्यु इयरमा पनि हामी कोदोकै मोमो खाइरहेको हुन्छौँ कि के?
त्यस्तो लाग्छ र?
लाग्दैन रहेको छ। अब दिदीभाइले जुरुक्क उठ्ने, एउटा मोमो कप्प हाल्ने, फेरि सुत्ने, फेरि उठ्ने, 5 मिनट पछाडि फेरि मोमो खाने, फेरि सुत्ने गरेर बिहान उठ्दासम्म चाहिँ यो भाँडा खाली हुनु पर्यो। हाम्रो न्यु इयर चाहिँ साथीहरू यति नै। अब हामी भोलि चाहिँ घुम्न जान्छौँ, फिक्स जान्छौँ। यो भनेको पनि धेरै दिन भइसक्यो होइन, तर भोलि चाहिँ म लान्छु। अनि भोलि पिताम्बर मुभी नेपाली है, नेपाली पिताम्बर मुभी हेर्ने सोच राखेको छ।
यो भिडियोमा होइन।
इफ अब टिकटहरू सबै बुकिङ भएको थियो भने त अब पर्सि पनि हुनसक्छ होइन, थिएन भने चाहिँ भोलि हेरिन्छ।
कुन मन्दिर चाहिँ घुम्न जाने?
नारायण थान, बुढा नीलकण्ठदेखि माथिको गुम्बा जान्छ।
नारायण थान जाने भनेको 3 दिन भयो होइन, भोलि चाहिँ फिक्स जान्छु जस्तो लागिरहेको छ होइन। अब
भोलि चाहिँ जाने हो। आज त फेरि मोमो बनाउने
लगायत साझाको यति नै थियो, अगाडि यो मिठो भयो, मिठो भयो।
आजलाई चाहिँ यति भन्दै सबैजना हाँसी खुसी नयाँ जोस जागरका साथ आजदेखि फेरि नयाँ दिनहरू स्टार्ट गर्नु होला भन्दै अब म त त्यस्तै हो, फेरि अरूलाई भन्न चाहिँ भन्ने हो, आफूमा चाहिँ अब ठिकै छ, त्यही पनि कोसिस गर्नुपर्छ नयाँ जोस जागर ल्याउनलाई भन्दै आज हाम्रो यो सानो मिनी भ्लग जस्तै के भन्ने यसलाई, मुकबाङ प्लस भिडियो यति नै।
मुकबाङ के के अरे? त्यही हो।
हामी यतिमै एन्ड गर्न चाहन्छौँ। हस् त,
यो भिडियोमा होइन धेरै लाइक, सेयर, कमेन्ट होइन, राम्रो सपोर्ट देखाइदिनु होला। त्यसपछि अब हाम्रो अझै राम्रो राम्रो आउँदै जान्छ। सो त्यही हो,